संयुक्त रूपमा स्विच अन गरेर हामी आजको मुख्य काम।
गत 10 फेब्रुअरी 2024 शनिबार बेलुकी 5 बजेदेखि 7 बजे गोल्डन हार्भेस्ट सिनेमा हलमा चारवटा सो प्रिमियर हङकङबाट सुगुप चलचित्रको प्रदर्शन सुरु भएको यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङ सङ्घीय परिषद अध्यक्ष श्री प्रेम याक्थेन, विशेष अतिथि लिम्बुवान अध्ययन केन्द्रका अध्यक्ष एवं पूर्व सिडिओ भगिराज लिङ्गामज्यू एवं विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रज महानुभावज्यूहरू, लिम्बू नेपाली भाषा चलचित्र निर्देशकज्यूहरू, नायक नायिकाहरू र गायक गायिका, सम्पूर्ण कलाकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू, लिम्बू कथा चलचित्र सुगुप चलचित्रलाई यहाँसम्म पुर्‍याउनुभएका लागि विभिन्न तह तब्काबाट अमूल्य सहयोग पुर्‍याउनुहुने सम्पूर्ण सहयोगीज्यूहरूलाई हृदयदेखि म यस चलचित्रका प्रस्तुतकर्ता एवं मुख्य निर्माता रबिन कुमार नाल्बो लिम्बूको तर्फबाट कार्यक्रममा उपस्थित महानुभावज्यूहरू र विभिन्न ज्यूहरूमा र विभिन्न सञ्जालको माध्यमबाट लाइभबाट संसारभर हेरिदिनुभएका सबैलाई सेवारो। सुगुप के हो भन्ने कुरोमा सानो चर्चा। लिम्बू जातिमा प्रसव पीडा अथवा सुत्केरी व्यथाका कारण जिउँदो वा मृत बच्चा जन्माउँदै गर्दा अथवा सुत्केरीको नै कारण रगत बगेर मृत्यु हुने महिलालाई सुगुप भएको भन्ने चलन छ। सुगुप भएर मृत्युकरण गरिएकी महिलालाई गरिने मृत्यु संस्कार सामान्य मृत्युमा गरिने संस्कार भन्दा अलग हुन्छ। सुगुप भएको महिलाको मृत्यु संस्कार गर्ने येबा बिजुवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। अब कथाको बारेमा छोटो है। नाल्बो गाउँको गण्यमान्य हुने खाने व्यक्तित्व बिरहाङ लिम्बू प्रेम सुब्बाले आफ्नो एक्ली छोरी फुङ्सा बबिता नेम्वाङलाई याङरके हिलिकोटेसँग बिहे गरिदिन चाहन्छन्। तर फुङ्सा भने निम्न परिवारका फेदापे मौसम इम्बुङ लिम्बूसँग प्रेममा हुन्छे। त्यसकारण बाउको मन्जुरी बिना फेदापेसँग भागी बिहे गर्छ। गरिब फेदापे र फुङ्साको बिहेमा बिरहाङ खुसी नभए पनि गाउँ समाजको दबाबको कारण छोरीको चार कलम ऋण तिर्न पनि छोरी र ज्वाइँलाई आफ्नैमा राख्न चाहन्छ। तर फेदापे ससुरालीमा घर ज्वाइँ नबस्ने निर्णयमा पुगेपछि कथा अघि बढ्छ। लिम्बू कथा देवेन्द्र खापुङ, प्रस्तुतकर्ता तथा मुख्य निर्माता रबिन कुमार नाल्बो लिम्बू, निर्माता शैलेन्द्र कुमार नाल्बो, दिलमाया लाबुङ नाल्बो, सहनिर्माता मनिषा एवं मनिषा एलबी साम्बा लिम्बू।